जेठा
ओ ओ बल बल आइयो हजुर।
आउनुभयो।
कसको छ काका यो?
यो पारी चालुकेको भेडी गोठो। अहिले हाम्रो चरणबाट यहाँ बस्तीतर्फ फर्किँदैछन्। भोलि हामी यहाँबाट नाउरेको प्रस्थान हुँदैछौँ। त्यही भएर आज अहिले यहाँ सानो भिडियो क्लिक गरिरहेको छु। आजको मौसम भनेको बाघ गर्यो, धेरै बेस्ट है, झडी बादल भयो छैन। अब भोलि यो वन छोड्ने तयारीमा छौँ हामी, चालुकेको वन। आज यो अन्तिम दिन हो चरण भनेको। आज नुनथलामा चरण थियो, चरेर थरीतर्फ फर्किँदैछन् भेडीहरू। यो हाम्रो भेडीमा भेडाभेडी मात्र हुन्, बाख्रा अलग्गै गोठ छ। हाम्रो यो टोटल एकिङ अब यति नै भन्ने त छैन, अनुमानी चाहिँ 2200 छ भेडा बाख्रा।
अब अन्तिम अन्तिम हुन लागिसक्यो, 5 मिनट 20 सेकेन्ड। यो चाहिँ अन्तिमको दृश्य। हाम्रो लामेले भाइ पछाडिबाट खेद्दै छन्। हुस्सु लागेको कारणले राम्रोसँग स्पष्टसँग देख्न सकिरहेका छैनौँ। हाम्रो माल भाइले, लामीले माल भाइले भेडी खेद्दै हुनुहुन्छ। अहिले चाहिँ अन्तिममा पुग्यो। लगभग हाम्रो 7 मिनटको दौरानमा खोला पार भइसकेको छ। अब वासस्थानतिर अनि भोलि बिहान मर्निङ 6-7 बजेतिर हाम्रो नाउरेको प्रस्थान हुँदैछ। भाइ, आजको चरण कस्तो भयो?
ओके,
राम्रो भयो होइन?
हजुर।
हाम्रो लामीले माल भाइ हुनुहुन्छ, उहाँ चाहिँ अन्तिम हुनुहुन्थ्यो। अहिले हाम्रो यसरी यसरी यहाँ अगाडि बढिरहेछौँ। हुस्सुको कारणले राम्रोसँग देख्न पाइएको छैन। हेलो, हामी भेडी गोर्खाली है, पाइरै चालुकेको। हामी भोलि यहाँदेखि नाउरे प्रस्थान हुँदैछौँ। यो आजको लास्ट दिन हो, त्यही भएर आज हामी यहाँ भर्खर चरणतर्फ गइरहेको छौँ। चरणबाट अब पछि घरतिर वासस्थानतिर आइरहेछौँ। भोलि हाम्रो टिम चाहिँ यहाँबाट नाउरेसम्म प्रस्थान हुँदैछ। यो आज जन्मेको है नयाँ नयाँ केटी, यो नयाँ केटी हो है बहिनी। हाम्रो गोठ चाहिँ उता छ। ल भयो। यो लोकेसन चाहिँ हाम्रो ठ्याक्कै असारेको माथितिर हो है। साँझ पखको दृश्य हाम्रो।
यो माथि देखिने खोलाको शिर चाहिँ ठ्याक्कै हिमको पुल भएको होइन, हिमको हिमनदी भन्छ। हिमको भित्रपट्टिबाट हिम पानी निस्किने खोलो हो। अहिले असारे थरीमा क्षति गरेको यही हो। यही एरिया देख्न सक्नुहुन्छ, सबै पहिरो गएर यस्तो गरिरहेछ। यहाँ देख्न सक्नुहुन्छ माथिबाट दुध नदी आइरहेको। आज हामी दुध नदीको भ्रमण पनि गऱ्यौँ। हाम्रो काली आएछ बाख्राकोटबाट, बाइसे र काली। यहाँ हाम्रो कुकुरहरू देख्न सक्नुहुन्छ। ए बाइसे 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 बाइसे, ए बाइसेको कान यत्रो छ। ए यो बाइसे हो। यसको वेट लगभग 25 देखि 30 को अराउन्डमा होला। यो चाहिँ काले काले हो। यो गाडो बजाइदिए। साँडले भेडी लिएर खट्दैछ।
अघि हावाले पुरा उ गर्थ्यो, म तल थिएँ,
हजुर,
आगो बाटो डढ्ने।
भोलिको हाम्रो नाउरेसम्मको यात्रा के कस्तो हुनेछ?
भोलि खै कस्तो हुन्छ है, पानी अब पर्ने हो कि नपर्ने हो, पानी नपरे त राम्रै हुन्छ।
हजुर, पानी आयो भने चाहिँ अलिक गाह्रो होला है।
हजुर,
आजको दिन त राम्रो गरेको थियो।
आजको दिन त धेरै राम्रो।
हजुर, यस्तो हुस्सु लगाइरहेछ है, हुस्सु लागेको छ।
हजुर
राम्रो भयो भने भोलिको यात्रा नाउरेसम्म होइन त?
भोलि चाहिँ खै कस्तो हुन्छ है, राम्रै हुन्छ होला। अब आज चाहिँ दिन चाहिँ राम्रै गरेको हो, भोलि पनि राम्रै गर्छ होला।
हजुर हजुर, ल धन्यवाद है माइली दाइ, सानो जानकारी दिनुभएकोमा।